लासो फ्याफुल्ला ngala samdi samdi स्याकादे जम्मान गादेदा मेरो साथीहरूलाई सबैजनालाई नमस्ते छ है। आज चाहिँ म यसो यो भलाक भन्ने बनाउँदो रहेछ साथीहरूले, अनि म पनि यसो लोप्सी गरौँ कि भनेर सिक्न लागेको। अनि माथि म चाहिँ नि अस्ति एउटा दिदीले चाइनिज सागको बिरुवा दिन्छु भन्थ्यो, अनि म घुम्न जान लाग्यो। तपाईँहरू पनि घुम्न जान्छ त मसँग? लु जान्छ भने हिँड है, म बाटोमा के के देख्छ तपाईँहरूले देखाउँछ है। लु सुरु गरेँ है त मैले। लु साथी हो, अहिले चाहिँ त्यो माथि तपाईँहरूले देखेको चाहिँ नि कापन गुम्बा हो है। अनि यो चाहिँ नि कति राम्रो गाउँबारी छ यता माथि चाहिँ नि हाम्रो कापन गुम्बा हो। तपाईँहरू आउनु भएको छ कि छैन कमेन्टमा लेख है। अनि माथि अमिताभ गुम्बा भन्छ, अनि माथिपट्टि पनि अलिक गुम्बा बनिरहेछ। म त अहिले यो खेतको अलिअलिमा हिँडिरहेछ। अब यहाँबाट लगभग चाहिँ नि मलाई 15 मिनट जति लाग्छ त्यो दिदीकोमा पुग्नलाई। अनि साग कति दिन्छ म हेर्छ, बिरुवा कति दिन्छ म तपाईँहरूलाई सबै चाहिँ नि जानकारी गराउँछ है। अहिले चाहिँ म अगाडिको के के छ देखाउँछ, तपाईँहरूलाई कस्तो लाग्छ भिडियो कमेन्ट गर्न नबिर्सिला। लु मलाई चाहिँ एउटा कुरो भन्न मन लाग्यो साथी हो, नरिसाला। अब मैले गल्ती बोल्यो भने नरिसा। यो चाहिँ नि यो खोलामा चाहिँ नि पहिला पहिला माछा मार्थ्यो हामीले, अनि पानी पनि साङ्लो कस्तो राम्रो थियो। अहिले त सबैले फोहोर फालेर ढाल मिसाएर ढाल बनाइदियो खोलालाई पनि। यो खोलालाई ढाल बनाउनु राम्रो हो कि होइन भन्ला साथी हो। मेरो रोकादे पाङ्गुला चुचाङ यति राम्रो ठाउँमा लु हेर्दा, यति राम्रो गाउँभरिमा, यति राम्रो गाउँमा यति राम्रो फोहोर हुँदाखेरि राम्रो देखियो त। लु लेख्ला लेख्ला च्याङबा। लु यस्तो फोहोर छ, मलाई त अलि चित्त बुझेन, त्यही भएर मैले चाहिँ भनेको। अब मैले गल्ती बोलेँ भने नरिसाला, कमेन्टमा लेख्ला। लु साथीहरू हेर्दा कति राम्रो छ। आहा, यता त मैले त गाउँ बोला भनेको त गाउँ होइन रहेछ, यो त घाँस हो साथी हो। हरियो घाँस छ, माथि गएपछि ऊ माथि गोकर्ण देख्छ है। अनि के छ तपाईँहरूको खबर सुनाउनुहोस् है। अब यता त छ्याङ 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 गर्छ, खोला पनि रहेछ, तर खोला अलिकति फोहोर छ। मैले अघि नै पनि भन्यो, यति राम्रो खोलालाई फोहोर नगरिकन राम्रो बनाउनु हो भने कति राम्रो हुन्थ्यो। लु अब मेरो पछाडितिर चाहिँ खोला कराउँदैछ। अब खोला कति मजाले कराइरहेछ, तर अलिकति खोला चाहिँ कालो कालो छ। हेर साथी हो, अलिकति कालो छ। अब यसलाई चाहिँ नि हामीले सबैजना मिलेर चाहिँ नि राम्रो गऱ्यो भने त राम्रो हुन्छ है। त्यही भएर सबैजना मिल्नुपर्छ, सरसफाइ गर्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ लेख्न नबिर्सी है। अब म फेरि माथितिर लाग्छ। यो पलमञ्चले चिन्छ कि चिन्दैन तपाईँहरूले? पलमञ्चले चिन्छ भने चिन्छ भनेर लेख है, अनि चिन्दैन भनेदेखि म पलमञ्च हो। अब नयाँ भलाग मैले सुरु गरेँ साथी हो। अब मेरो भलाग दिनकै आउँछ। मेरो यो हाम्रो च्यानललाई सब्सक्राइब गर, लाइक कमेन्ट गर ल। लु हेर्दा साथी हो कति रमाइलो छ यो ठाउँ। अब यता आलु पनि रोपेको छ, आलु पनि अब यस्तो राम्रो हरियो हुन्छ। ऊ त बाख्रा करायो म्या गर्छ। अब यता फेरि आलु नयाँ रोप्नको लागि यस्तो बनाइराखेको छ ड्याङ। अब उता लसुन फाल्यो है। अब यति राम्रो छ, यति राम्रो गाउँ छ हेर है। लु साथी हो, म त सबै देखाउँछ है तपाईँहरूलाई। लु यति राम्रो ड्याङ बनाएको छ। आलु रोप्नलाई यसरी ड्याङ बनाएर रोप्छ काठमाडौँमा, हाम्रो गाउँमा त यस्तो हुँदैन। आहा यस्तो राम्रो छ। लु हेर, यता चाहिँ रायोको साग छ, यता काउली कति राम्रो हरियो भएर आएको छ। एकदम राम्रो खेती गरेको छ यता, धेरै राम्रो काम गरेछ। मलाई पनि एकदम राम्रो, एकदम खुसी खुसी लाग्यो। अलि माथि माथि चाहिँ ठुल्ठुलो हाम्रो धरहराभन्दा ठुल्ठुलो घरहरू छ। अब पहिला पहिला हामी काठमाडौँमा आउँदा धरहरा ठुलो छ भन्थ्यो, अहिले धरहराभन्दा ठुल्ठुलो घर बन्यो साथी हो। तपाईँहरूकोतिर घर कस्तो छ लेख्न नबिर्सिला। अब अलिकति माथि छ, आउने बेला हुन लाग्यो। यी हाम्रो त यो सोलुमा जस्तो काठको पुल पनि छ यता। तपाईहरुकोतिर यस्तो छ कि छैन लेख्ला। लु साथी, अलि फोहोर धेरै भयो यता, नत्र धेरै राम्रो ठाउँ छ। अलिकति यो ठाउँलाई चाहिँ नि फोहोर हटायो भनेदेखि चाहिँ धेरै राम्रो हुन्छ। यी कति राम्रो ठाउँ छ, लु हेर्दा। आहा, माथि फेरि अलिकति पाइलो पाइलो तोरीबारी देखियो। ल तोरी पनि फलिसक्यो, कति राम्रो तोरीबारी। लु हेर्दा साथी हो, यो त धेरै राम्रो छ। तोरीबारी डुल्दैछ। म त तपाईँहरू तोरीबारी डुलेको छ कि छैन अहिलेसम्म? डुलेको छ भने कमेन्टमा लेख्ला, अनि डुलेको छैन भने लेख। हावा चल्यो, अलिकति साउन्ड डिस्टर्ब आउँछ कि क्या हो। लु फेरि यता त यति राम्रो टनेल रहेछ। ऊ टमाटर पनि फलिसकेछ, फलेर खाइसक्यो, बेचिसक्यो जस्तो छ। धेरै राम्रो रहेछ यो त टनेल, धेरै राम्रो बनाएको रहेछ। ए आहा, मलाई त साह्रै मन पर्यो। तपाईँहरूलाई कस्तो लाग्यो साथी हो? अब म त आइपुग्नु आइपुग्नु लाग्यो साग लिने ठाउँमा। यस्तो छ भिडियो, तपाईँहरूलाई म देखाउँछु ल। यी ऊ त काउली फल्दैछ, तपाईँहरूले देख्दै देख्दैन भिडियोमा। ऊ त काउली फल्दैछ, काउली पनि टन्नै लागेको रहेछ, धेरै राम्रो छ। यी काउली फल्दैछ। ऊ त काउली देख्यो, काउली देख्यो, हो काउली फल्दैछ। लु हेर्दा कति राम्रो छ है साथी हो। लु साथी हो, मलाई त सागको बिरुवा दिन्छ भनेको साउनी यही हो। सागको बिरुवा दिन्छ कि दिँदैन?
सागको टन्नै छन्, लानु न।
टन्नै छ अरे। लु अहिले सागको बिरुवा। ए यो को हो फेरि? हाल्न नागार फेरि तामाङको फेरि झापु खान्छ तैँले। लु हेर, आमामा, यसले मलाई पत्याउँदैन फेरि। यो मेरो भतिजो हो, यसले मलाई पत्याउँदैन। अब सागको बिरुवा दिन्छ यो साउनीले।
खोइ लुगा फेरेर जाने अनि म हजुर किन
ऊ यता नमस्ते गर केटा, नमस्ते भन् सबैजनालाई। लु भन्दा ह्यात्तेरिका।
एक्टिङ गर्दैन, यस्तो गरी एक्टिङ गर्दैन।
ऊ यसले त ऊ यसले त ऊ फाइट देखाउँछ, मलाई पनि के खान्छ कि क्या हो झामा लाउनेले।
काम पाउनु हुन खोइ
लु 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 आच्छा, लात्ती त यसले त टाउको भन्दा माथि पुऱ्याउँदो रहेछ। लु लु आच्छा, अब भयो ल, अब भयो, अब साग टिप्नु जाने हामी।
यस्तो गर्दै एक्टिङ गर्दैन।
ऊ आमामामा, यो त मान्छे खतरा रहेछ। कटुवाल दाईको छोरो हो। कटुवाल दाईको छोरो फेरि पाइन्ट लाएर हिँड्छ, कार्टुन लान भनेको मान्दैन। अब यो लिन आएको चाइनिज सागको बिरुवा भनेको यही हो। अब यी अस्तिदेखि लैजा भन्थे साउनीले, मैले लागेन। अहिले त यी फुली पनि सक्यो। यति राम्रो राम्रो छ यी।
हाम्रो हो।
यो हाम्रो भातिजको हो यो चाइनिज साग। अब यो टिपिदिन्छ साउनीले। लु साउनी टिपिदिनु न, टिपिदिनु लु।
लु मम्मी टिप्दिनु।
ऊ अब साउनीको यता छ खेतीबारी, उताबाट पो टिपेर ल्याउँदो रहेछ। लु यो चाइनिज साग यता छ। यो रातो रातो के साग हो? ए साउनी, यो के रोप्यो? रातो रातो छ।
सलाद खान्छ।
सलाद खाने साग रे। यता पनि चाइनिज सागको बिरुवा सारेछ। यता आलु छ। चाइनिज होइन यो चाइनिज होइन रे। म हेर्छु यता भिडियोमा हेरौँ है साथी हो के के छ। लु
कस्तो भएको
हो,
त्यो त अझै ठुलो हुन्छ यो भन्दा नि ठुलो मन ठुलो भयो भने
ओहो यो त गजबको साग रहेछ साथी हो, गजबको साग। लु
त्यो।
हजुर, अलि टिप्न, अलि टिप्नु न, अलि टिप्नु। हेत्तेरिका, अब त तामाङ छोरो हो फेरि, अब यस्तै बोल्छ, नरिसाउनु होला।
राम्रो हुन्छ साह्रै मलाई सुरुमा तपाईँले टन्नै के हुन्छ भाइरलै हुनुहुन्छ,
ल भाइरल हुने साउनी उहीँ हो। ल पछाडि राखेको साग पनि छ यी।
भाइरलै हुनुहुन्छ।
आहा, लु यो साउनीले धेरै मेहनत गरेछ। भाइरल हुन्छ भनेर अनुहार पनि देखाउँदैन। अलि टिप्नु न, अलि टिप्नु।
अहिले त सबै लान लाग्नुभयो क्या त्यो
अब भनेपछि यो चाइनिज साग होइन, यो थुप्रो उम्रिरहेछ बिउहरू।
अर्कै साग हो
तपाईँ किन तर्सेको? लु हेर त यी कति धेरै छ। लु आमामामामा,
यो, लेखाएको साग हो है, यो सोलुको साग।
ए सोलुको साग। लु
सोलुदेखि ल्याएको साग कति राम्रो राम्रो रहेछ।
लु ठिक छ, त्यसो भए यो चाहिँ बिउले राख्नुपर्छ।
यो गर्मीमा नि हुन्छ, जाडोमा नि हुन्छ।
ए।
यहाँ पात हेर्नु न पहिले, यस्तो हो कि यहाँ हेर्नु त, यो क्या दामी।
ए। लु साथी हो, अब मैले त सागको बिरुवा पनि पायो। यी यो चाहिँ साग भनेको एकदम राम्रो यो सोलुको साग हो रे। तपाईँहरूलाई यो म थम्बनेलमा फोटो देखाइदिन्छ, तपाईँहरूले त्यो थम्बनेलमा फोटो हेरेर यो कुन साग हो मलाई पनि अलि थाहा भएन भन्ला साथी हो। अब त म हिँड्यो, यो पछाडितिर मिसिन कराएर डिस्टर्ब पनि हुँदो रहेछ, डिस्टर्ब भयो भने स्टप बाल्नुपर्छ भन्थ्यो, तर मैले बालेन। अब यो पलमञ्च घरतिर जान्छ, अनि अर्को भिडियोमा के कस्तो छ के गर्छ भनेर तपाईँहरूलाई म देखाउँछु। यो साग कता लगाएर रोप्छ के गर्छ भनेर यो जानकारी यो पलमञ्चाले देखाउँछ है। साउनीलाई धेरै धेरै धन्यवाद, उहाँ भिडियोमा आउनलाई अलि लाज आयो अरे। अब के गर्न, अब यस्तै छ जिन्दगानीमा, अलिकति अब लाज लागेपछि लाज किन बाबा भन्न पनि मिलेन। अब त्यसो भन्छ। लु अब म यो थम्बनेलमा देखाउँछु यो फोटो तपाईँहरूलाई यो सागको। अहिले चाहिँ म बिदा लिन्छ, लासो फ्याफुल्ला है। अनि यो मेरो च्यानल को कोले सब्सक्राइब गरेको छैन सब्सक्राइब गर, लाइक कमेन्ट पनि गर। अनि यस्तै यस्तै यो पालमञ्चाको भिडियो हेर्न मन छ भने अर्को भिडियो हेर्न नबिर्सिनु ला साथी हो। लासो फ्याफुल्ला ला।